बसन्ती,
हजुर।
कतिको आनन्द लागेको छ आज?
यति भन्नै पर्दैन, यति आनन्द लागेको छ। म के भन्नु, भनेर लाभै छैन। यति आनन्द पाएकी छु, मलाई विश्वमा सबसे खुसी लागेको छ आज। म पास भएँ। मलाई मेरा बाजुहरूले स्कुलमा सबले बहुत माया गर्नुहुन्थ्यो अनि बहुत धेरै आफ्नो बाबुआमा जस्तै नै गर्नुहुन्थ्यो। सार बाजुहरूले पुरा छोरी जत्तिकै खाना खान गएन भने नि खुवाइदिनुहुन्थ्यो अनि काहीँ लड्यो भने नि उठाएर लगेर दबाई लगाइदिनुहुन्थ्यो, हात धोइदिनुहुन्थ्यो।
त्यो तुमप्रेङ हायर सेकेन्ड्री थियो नि स्कुल। तुमप्रेङ हायर सेकेन्ड्रीकै त टिचरहरूलाई त के कुरा गर्नु, सर सबैका सर बाइजू उहाँहरू है। अनि त्यति राम्रो गरेको है, अब तिमीले यति राम्रो मेट्रिकमा रिजल्ट गरिदियौ, अब यो अञ्चल त कति उज्यालो भयो होइन त। अनि तिमी अब के पढ्छु भनेर सोचेकी छौ?
अब हेरौँ तपाईँहरूको साथमा के दिनुहुन्छ, त्यही मलाई त जे पढाइदिए नि म त्यही पढ्छु। भगवान्ले त्यही नि हेरे, मलाई त्यही खुसी लाग्यो।
अनि तिम्रो यत्रो आनन्द जब भयो, त्यो आनन्द देख्दाखेरि त हामी अब उता पिताजी उता माताजी होइन, पिताजी अब 94 1994 होइन, 94को इस्टाब्लिस भएको एउटा भेन्चर स्कुलमा टिचिङ गर्नुहुन्छ। अब आजसम्म स्कुल भएको छैन, भए पनि कत्रो राम्रो माने परिवेश दिनुभएको बुवा आमाले। अब तिमीले जस्ती अब छोरी पाउनु है, तिमी स्कुल जानु हिँडेर यहाँदेखि 1-1.5 किलोमिटर है हिँडेर आउनु, अनि घरका दिदीबहिनीहरूले नै सहाय गर्नु, त्यो ठुलो कुरो हो नि त। अनि जे होस्, अब अरूले स्ट्यान्ड भेट्नु बराबर होइन, तिमीलाई कसैले स्ट्यान्ड भेट्नु र तिमीले पास गर्नु बराबरै जस्तो लाग्छ मलाई त बसन्ती, होइन? हो।
मलाई यति खुसी लागेको छ भनेर कसरी देखा मै जान्दिनँ। म कसरी त्यो गरौँ, कहाँ जाम भएको। म स्कुल गएँ, म कसरी गएँ मलाई थाहा छैन। हावामा गएँ कि गाडीमा गएँ कि मै जान्दिनँ।
अनि अब तिमीले के भन्छौ त, अब अरू उठ्दै आएका भाइ बहिनीहरूलाई अब कसरी पढ्नुपर्छ भन्दाखेरि तिमीले के भन्न चाहन्छौ?
म यति भएर नि सकेँ भने तिमीहरू त राम्रा छौ म भन्दा।
होइन नि, त्यो त भन्दैन, तिमी सबैभन्दा राम्री छौ नि, त्यो त कुरै आएन नि, होइन?
होइन, त्यही नि हात यस्तो छ,
है तिमी सक्छौ त, हातले केही पनि गर्दैन, तिमी सक्छौ।
त्यही नि हातले नि गरे तिमीहरूले नि चेष्टा गर्नु, मेरो भन्दा अलिक अझै राम्रो रोसन गर्नु हाम्रो यो गाउँको देशको लागि। म जस्ताले देशको लागि सोच्न सक्छु भने तिमीहरू नि सक्छौ। मैले त्यसको लागि तिमीलाई भनिदिएको।
वाह। अनि तिमीले अगाडि पढ्दाखेरि काहीँ काहीँ गएर काहीँ कम्पिटिसन गरेकी थियौ त्यस्तो खालको? काहीँ
गरेकी थिएँ,
कहाँ गरेकी थियौ?
सात गाउँमा गरेकी थिएँ, सात गाउँ डिपुमा
सात गाउँमा। अनि डिपुमा पनि सर्वशिक्षाको अफिसमा होइन?
सर्वशिक्षा अफिसमा
तिमीले त्यहाँ केही प्राइजहरू पाएकी थियौ?
भेटेकी थिएँ मैले।
वाह
आँखा बाँध्ने खेलमा फर्स्ट सेकेन्ड ऱ्याङ्कमा आएकी थिएँ।
वाह, तिमी त खेल्न पनि सक्छौ, तिमी कुद्न पनि सक्छौ है, तिमी कविता पनि गाउन सक्छौ।
अनि कवितामा नि सेकेन्डै आएकी थिएँ।
आएकी थियौ। वाह, यस्ता बच्चाहरू पाउनु हामीले अघि।
2014मा पाएकी थिएँ।
अच्छा, अनि तिमीलाई कसले लिएर गएको थियो उहाँ?
2014 पिताजीले लानु भएको थियो।
पिताजीले। बहुत राम्रो, बहुत राम्रो। पिताजीको जुन सपोर्ट थियो त्यो सपोर्टै सबैभन्दा ठुलो कुरो होइन? ल त अब आज यति नै, म तिमीलाई सम्झेर आएँ। अब हाम्रै स्टुडेन्ट हौ तिमी, जब अब यसो देखाइदिउँ भनेर। ल बेस्ट अफ लक, तिमी अब अगाडि बढ ल।
ल।